हेलो हाई गाइस, नमस्ते, welcome back my YouTube channel. तपाईहरुलाई धेरै धेरै स्वागत छ हाम्रो यस मोहन अनलाइन युट्युब च्यानलमा। सबैभन्दा पहिला हजुरहरू यो भिडियो हेर्नुहोस्, त्यसपछि कुरा गर्छु।
अहिले पछिल्लो समयमा उहाँले बेसार फ्याक्ट्री खोल्नुभयो। बेसार फ्याक्ट्री निर्माण गरिएको ठाउँ उपयुक्त हो कि होइन, यो दर्ता गरिएको छ कि छैन, मापदण्डमा पर्छ कि पर्दैन, पहिलो कुरो यो पनि अहिले प्रश्नको सवाल छ। समय श्रमदान श्रम गर्यो अनि तपाईँको मासुभात पकाएर खाएर युट्युबको अगाडि होइन, अब भिडियोको अगाडि नाच्न गाउनको लागि मात्रै मान्छे जम्मा भएर हुँदैन। यो 6 अरब आएकै होइन, 4 करोड छुट्याएको थियो, 4 करोड म लिन्न र यो 6 अरब ऋण अरे, यो ऋण म राज्यले किन बोकाउँछु भन्नुभएको छ। उहाँले सिङ्गो नेपालको होइन, उहाँले धरानको लागि जिम्मा लिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। आज उहाँसँग जोडिएका तपाईँको जुन श्रमदाताहरूले को गतिविधि पछिल्लो समयमा बाहिर आइरहेको छ, तपाईँको धरान 16मा बालिकालाई यौन दुर्व्यवहार गरेको कुरा त्यहाँदेखि अहिले सुन्दैछु, अब कतिसम्म सत्य हो। तपाईँको यहाँ इलाका प्रहरी कार्यालयमा दैनिक जस्तो सम्बन्ध विच्छेदको मुद्दाहरू दर्ता हुँदैछन् अरे।
उहाँ हुनुहुन्छ हर्क एभेङ। उहाँ चाहिँ नेकपा एमालेको नगर अध्यक्ष हुनुहुन्छ, धरानको नगर अध्यक्ष हुनुहुन्छ। अब उहाँको बारेमा मैले धेरै भन्नु त पर्दैन गाइज, उहाँले चाहिँ आफ्नो व्यक्तित्व यो बोलाइबाट देखाइसक्नु भएको छ हैन। के बोल्दै हुनुहुन्छ भन्ने कुरा उहाँ आफैलाई पनि थाहा छैन जस्तो फिल भयो मलाई चाहिँ हैन। पछिल्लो समय धरानका राजनीतिक दलहरूको लागि यो चाहिँ विरोध गर्ने एउटा चाहिँ कन्टेन्ट भएको छ हैन, विरोध गर्ने चाहिँ एउटा माध्यम भएको छ। कहिले चाहिँ हर्क साम्पाङको फोटोको विरोध गरिरहेछ, कहिले चाहिँ फ्याक्ट्रीको विरोध गरिरहेछ, कहिले महँगो भयो भनेर विरोध गरिरहेछ हैन। सँगसँगै उहाँले चाहिँ खानेपानीको अहिले आउँदै गरेको एडिबीबाट आउन लागेको लोनको बजेटको बारेमा पनि उहाँले चाहिँ विरोध गर्नुभएको छ। उहाँले के भन्नुभयो भने समग्र नेपालको चिन्ता नगर्नुहोस्, धरानको चिन्ता गर्नुहोस् भन्नुभयो क्या उहाँले चाहिँ। तपाईँले आफै अनुमान गर्न सक्नुहुन्छ यो मान्छेको बुद्धि कहाँसम्मको छ होला भनेर हैन। यो देश नेपाल रहेन धरान रहने हो, यो देशै रहेन भने धरान कहाँबाट रहन्छ? त्यसको लागि दूरदृष्टि भन्ने एउटा हुन्छ क्या मान्छेमा, हरेक मान्छेमा त्यो दूरदृष्टि हुँदैन क्या। यो मान्छेले यो देशको विकास सोचेकै छैन भनेर बुझ्दा हुन्छ क्या यहाँबाट। हर्क साम्पाङले गरेका हरेक चिजहरू गलत छन् भनिरहेछ क्या यिनीहरूले चाहिँ। यिनीहरूको घैँटोमा घाम कहिले लाग्ला जस्तो लाग्छ क्या मलाई चाहिँ। अर्को कुरा के आरोप लगाउनु भयो भने हर्क साम्पाङज्यूसँग जोडिएका श्रमदाताहरू चाहिँ चरित्रहीन छन् भन्ने कुरा उहाँले चाहिँ यहाँ देखाउनु भन्नुभयो। पछिल्लो समयका यौन दुर्व्यवहारका घटनाहरू पनि आइराखेको र उहाँको श्रमदानमा गएर चाहिँ सम्बन्ध विच्छेदका घटनाहरू एकदमै बढिराखेको छ धरानमा भन्नुभयो। कुनै केही तुक बिनाको, कुनै केही प्रमाण बिनाको यसरी बोलेर हुन्छ हो। त्यो अस्ति एउटा चाहिँ घटना आयो, त्यो बाहिर वर्षीय बालिकालाई दुर्व्यवहार गरेको भनेर एउटा घटना बाहिर आयो। यसमा के बुझ्नुपर्छ भने समाजमा सबै मान्छे राम्रो हुन्छन् भन्न सकिन्न हैन। त्यही माथि तपाईँको अब श्रमदान गर्नको लागि तपाईँको हजारौंको सङ्ख्यामा मान्छेहरू आउँछ। सबैका सबै मान्छेहरूलाई तपाईँको मेरो हिसाबले व्यक्ति व्यक्तिलाई निहालेर हेर्न त सम्भव हुँदैन नि त। खराब प्रवृत्तिका मान्छे पनि होलान्, ठिक छ, तर तपाईँले बिना तुक बिना प्रमाणको कुराहरू अडेको भरमा तपाईँहरू नलाग्नुहोस् क्या। तपाईँ धरानमा मात्रै सीमित हुनुहुन्छ क्या। यो समस्या धरानको मात्र छैन, यो नेपाल अधिराज्यभरिको विकराल समस्याको रूपमा आइराखेको छ। ल मानिलिउँ धरानमा त तपाईँको श्रमदान गर्न गएर सम्बन्ध विच्छेद बढ्यो रे, अन्य 76वटा जिल्लाहरूमा चाहिँ के भएर चाहिँ सम्बन्ध विच्छेदको घटनाहरू बढिराखेको छ? योतिर कहिले तपाईँले ध्यान पुर्याउनु भएको छ? आफूलाई नेता भन्ने मान्छेहरूले यो देशमा कहाँ के भइराखेको छ भन्ने घटनाहरू पनि हेर्नुपर्छ क्या। तपाईँलाई त फुर्सदै छैन, देशभरि कहाँ के भएको छ भनेर हेर्ने तपाईँहरूलाई त फुर्सदै छैन। तपाईँले त मेयर हर्क साम्पाङज्यूलाई लखेट्नु छ, कहाँबाट फुर्सद हुन्छ अनि तपाईँहरूलाई? तपाईँले जे कुराहरू धरानमा गर्न खोजिराख्नु भएको छ तपाईँले पछाडिबाट सपोर्ट गर्नुभयो भने नि धरान चाहिँ यो 5 वर्षभित्र राम्रो सिटीको रूपमा डेभलप हुन सक्छ क्या, नेपालकै उत्कृष्ट सिटीको रूपमा डेभलप हुन सक्छ। तर त्यसको लागि तपाईँहरू धरानवासी सम्पूर्ण राजनीतिक दलका मान्छेहरू, सर्वसाधारण मान्छेहरू, स्वतन्त्र मान्छेहरू, न्यायप्रेमी मान्छेहरू, विकासप्रेमी मान्छेहरू सबैले चाहिँ साथ दिनु पर्यो क्या, तब न विकास छिटो हुन्छ, सरल तरिकाले हुन्छ। अहिले त तपाईँहरूले के गर्नुभएको छ थाहा छ? मेयर हर्क साम्पाङज्यूलाई चाहिँ घेराबन्दीमा राख्नु भएको छ, चेयरमा राखेर हातखुट्टा बाँधेर काम गर भन्छ। कसले गर्न सक्छ हो?
चौतर्फी विरोधका बावजुद पनि यो लेभलको भइराखेको छ, हैन। अनुदानबाट कमसेकम पानी आएको छ, कमसेकम तपाईँको चाहिँ कलभर्टहरू बनेको छ, बाटोहरू बनेको छ, नदीमा तटबन्धहरू लगाएको छ, खोलाहरूमा चाहिँ तटबन्धहरू बन्दैछ, हैन, ग्याबिनहरू हाल्ने काम भइराखेको छ। भने जे भए पनि धरानको विकास त भइराखेको छ नि त। श्रमदान होस्, जेसुकै होस्, तपाईँहरू राम्रो पक्ष किन केलाउनुहुन्न क्या? तपाईँहरू नराम्रो पक्ष मात्र किन हेर्नुहुन्छ? तपाईँहरूले यो राजनीतिक दलका मान्छेहरूले चाहिँ यो धरानको बेसारको यति धेरै विरोध गर्नु भएको छ, त्यसमा पनि विशेष गरी एमालेका मान्छेहरूले किन यति खेदो खनेको भन्छु क्या म चाहिँ। हिजो अस्ति मात्रै तपाईँको सङ्घीय सांसद विजय राईजीले कत्रो आरोप लगाउनु भयो, हैन। तपाईँहरू सबैको एउटै बोली छ क्या। तपाईँहरू, मलाई लाग्छ तपाईँहरू चाहिँ सम्मेलन गोष्ठीहरू गरेर भेला भएर चाहिँ यो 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 बोल्ने भनेर तपाईँहरू पुरा प्र्याक्टिस गरेर आउनुहुन्छ कि जस्तो लाग्छ क्या मलाई चाहिँ। नभए तपाईँहरू चाहिँ यसरी खनिने, यसरी चाहिँ तपाईँहरूले हेप्ने, यसरी तपाईँहरूले चाहिँ असहयोग गर्ने, यसरी तपाईँहरूले जनताहरूमा भ्रम छर्ने काम चाहिँ किन गर्नुहुन्थ्यो जस्तो लाग्छ क्या। तपाईँहरूमा न लाज भन्ने छ, न श्रम भन्ने छ, न तपाईँहरूमा नैतिकता छ। लाज पचाएर जे पनि बोलिराख्नुहुन्छ क्या तपाईँहरू। धराने जनताहरूलाई नै, सर्वसाधारण जनताहरूलाई सबैलाई थाहा छ क्या। यहाँ अहिले के भइराखेको छ भन्नुहुन्छ भने धरानमा जसले हर्क साम्पाङज्यूको विरोध गर्दै हुनुहुन्छ यी मान्छेहरूको रोइलो भनेको त्यहाँ चाहिँ कुनै प्रकारको पनि भ्रष्टाचार गर्न पाएन भन्ने छ क्या। पछिल्लो समय चाहिँ मेयरज्यूले चाहिँ एडिबीको लोन लिन्न भनेपछि तपाईँहरूको अब अहिले कत्रो रोइलो छ। तपाईँले धरानको जिम्मा लिनुहोस्, समग्र नेपालको जिम्मा नलिनुहोस् भन्नुभयो क्या। बुझ्नुपर्ने कुरा भनेको यहाँ छ क्या। तपाईँमा र मेयर हर्क साम्पाङज्यूमा कति अन्तर छ भन्ने कुरा यहाँबाट देखाउँछ क्या। काम गराइमा होइन, दूरदृष्टिको हिसाबले नेता भनेको एउटा भिजनेबल हुनुपर्छ क्या, एउटा दूरदृष्टि भएको नेता हुनुपर्छ। हावातालमा बोलाएको छ मिडिया। अब के भन्नुभयो उहाँले भने राम्रो राम्रो ठाउँमा जहाँ जहाँ भिडियो राम्रो आउँछ त्यहाँ गएर श्रमदान गरे जस्तो गएर मासु भात खाएर अनि युट्युबमा नाचेर हुन्छ भनेर के बोल्या, के बोल्या क्या। तपाईँहरूलाई त्यत्रो हारिस लाग्छ भने तपाईँहरू पनि त चलाउनुहोस् न। तपाईँहरूको त्यो इन्टरभ्यू मैले पुरै हेरेँ, तपाईँले त्यहाँ के सम्म भन्नुभएको छ भने श्रमदान भनेको एमालेका मान्छेहरूले चलाएको हो भन्नुभएको छ। तपाईँहरूले चलाउनु भएको भए यो देशको अवस्था यस्तो किन भयो त? धरानको अवस्था आजको दिनमा त्यस्तो किन भयो त? 3 वर्ष अगाडिको धरान कस्तो थियो मान्छेलाई थाहा छैन र? बिर्सिसकेका छ र मान्छेहरू? यत्रो 36-37 वर्ष तपाईँहरूको बाउको हातमा यो देश छ, किन बनाउनु भएन देश? किन यो देशको अवस्था दयनीय बनाउनु भयो त? कहिले गहिरेर सोच्नु भएको छ, बसेर सोच्नु भएको छ? आज तपाईँ हाम्रो छोराछोरीहरू चाहिँ +2 गरेपछि यो देशमै नबस्ने अवस्था छ, +2 गर्ने बित्तिकै विदेश जान्छु भन्छ। कसरी आयो यो अवस्था? कहिले बसेर सोच्नु भएको छ? आज वृद्ध आश्रम बन्दैछ यो देश, यो अवस्था कसरी आइराखेको छ बुझ्नु भएको छ, सोच्नु भएको छ? तपाईँहरूलाई सोच्ने समय कहाँ छ र भने तपाईँलाई त हर्क साम्पाङज्यूको खुट्टा तान्नु जो छ। मैले हरेक भिडियोमा भनेको छु, केही गर्न सक्नुहुन्छ सहयोग गर्नुहोस्, गर्न सक्नुहुन्न चुप्प लागेर बस्नुहोस्। जसले गरिराखेको छ, जो मान्छेले चाहिँ गर्न चाहन्छ, यो देशको लागि केही गर्छु भन्छ, गर्न दिनुहोस्। कस्तो देश थियो हाम्रो पहिला, आजको दिनमा कस्तो देश भएको छ? निराशा नै निराशा छ चारैतिर, कुनै चिजहरू पनि आशा लाग्दो चिजहरू देखिँदैन। महँगी, भ्रष्टाचार, व्यथितिहरू यसरी बढाउनु भएको छ कि सिधो साधो जनताहरू चाहिँ बाँच्नै मुस्किल हुने बनाउनु भएको छ। तपाईँहरूलाई पोजिटिभ थिङ्किङ त छँदै छैन क्या। तपाईँहरूलाई जो देश सकाउनु छ, तपाईँहरूलाई त देश कसरी हुन्छ डुबाउनु छ क्या। देश बनेको त तपाईँहरूलाई हेर्ने चाहना नै छैन। अन्तमा यो दुनियाँले जेसुकै भनोस्, यो धरानका पार्टीका मान्छेहरूले जेसुकै भनुन्, धराने जनताहरूले, स्वतन्त्र न्यायप्रेमी जनताहरूले चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूलाई सपोर्ट गर्नुहोस् भन्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद। जय नेपाल। Thank you for watching.